अहिलेका कम्युनिस्ट पार्टी नेताहरूको हेर्छु म, सत्ता, भत्ता, पैसा, पद नै समाज साम्यवाद हो भन्ने ठान्नु भएको छ र त्यसको दौडमा यतिसम्म गिर्छन् भनेर कल्पना गर्न सक्दैन। त्यो युग अहिले आएको छ। कुनै काम बाँकी नछोड्ने, राजावादीसँग पनि एकता गर्ने गरेकै हो, के का लागि? सरकारका लागि, दुई दिनका सरकारका लागि। राजावादी पनि चलेकै छ, काङ्ग्रेस पनि चलेकै छ, अर्को पनि चलेको छ, जो पनि चलेको छ। के का लागि भन्दाखेरि त्यहाँ वैचारिक अन्यलता, आदर्श र चिन्तन हराएपछि केवल अवसरवाद मात्र बाँकी रहँदो रहेछ। र त्यो चाहिँ सबैमा होइन, तर त्यसले चाहिँ के छ भन्दाखेरि चरम अवस्थामा रहेका छरिएका नेपालका कम्युनिस्टहरूमा को सही हो को गलत हो छुट्याउने गाह्रो छ। तर जो मलाई लाग्छ सही बाटोमा हुनुहुन्छ उहाँहरूले दुःख चाहिँ पाइराख्नु भएको छ। ती सुविधा अवसरबाट वञ्चित भएर दुःख पाइराख्नु भएको छ। अब त्यो अवस्था देखेको छ। र अब अहिलेको युग वास्तवमा र नेपालको परिवेशमा नेपालमा वर्ग मात्रै छैन, वर्ण पनि छ। वर्गभेद मात्र छैन, वर्णभेद पनि छ। कास्ट बेस्ड सोसाइटीमा क्लास डिस्क्रिमिनेसन मात्रै होइन, कास्ट बेस्ड डिस्क्रिमिनेसन पनि छ, एथनिक बेस्ड डिस्क्रिमिनेसन पनि छ, यहाँ मार्जिनलाइजेसन पनि छ, एक्सक्लुजन पनि छ। सबै कुराहरू यस्ता किसिमका एक्सप्लोइटेसनहरू हाम्रो समाजमा रहेको छ। र यी एक्सप्लोइटेसनहरूलाई यथावत राखेर एउटा वर्ग, एउटा जाति विशेष, एउटा समुदाय विशेषले मात्रै हालीमुहाली गरेर सरकार सत्ता त आउन सक्छ, तर समाजवाद निर्माण हुन सक्दै सक्दैन।